हेलो नमस्कार। आज म यो कतारको कतार फाइनेन्सियल सेन्टर QFC भन्ने टावरको टावर वानमा, यहाँ दुईवटा टावर छ, टावर वान र टावर टू भनिन्छ। त्यो टावर वानमा चाहिँ ड्युटी गर्दैछु। यो अहिलेको यो म बसेको चाहिँ CCTV control room हो। यहाँ यो 200 भन्दा बढी क्यामेराहरू छन्। यी क्यामेराहरू यसरी जुम गरेर हेरिन्छ। यो लबीहरू हो। अनि चाहिँ यहाँ लाइभ नै छ। यहाँ मान्छे हिँडेको, गाडीहरू हिँडेको, चहल पहलहरू देखिन्छ। यहाँ गाडीहरू पार्किङ छन्, यस्तो छ। यही CCTV क्यामेराहरू चाहिँ म मोनिटरिङ गर्ने चाहिँ मेरो ड्युटी छ, यही काम गर्छु। अनि चाहिँ हामी यहाँ चाहिँ 8 घन्टाको ड्युटीमा छौँ। भर्खरै राति चाहिँ 10 बजे आइपुगेको र भोलि बिहान 6 बजेसम्म चाहिँ हामी यहाँ ड्युटी गर्छौँ। हामी 3 जना छौँ र डे सिफ्टमा र मर्निङ सिफ्टमा अलि धेरै छन् साथीहरू, काम पनि अलिक धेरै हुन्छ र नाइटमा चाहिँ हामी जम्मा 3 जना हो। यो कन्ट्रोल रुम हो हाम्रो। अनि चाहिँ यहाँ सबै सुविधा छ। अनि चाहिँ खास गरी चाहिँ हामी यहाँ खाडी देशमा बस्नेहरूलाई चाहिँ नेपालमा चाहिँ अलिकति हेट गरेर हेर्ने, नराम्रो दृष्टिले हेर्ने, जस्तो युरोप, अमेरिका, अस्ट्रेलियातिर बस्नेहरूलाई चाहिँ कति सम्मान हुन्छ। मान्छेहरू चाहिँ युरोपबाट आएको, अमेरिकाबाट आएको, या चाहिँ अस्ट्रेलिया, जापानबाट आएको भनेर चाहिँ निकै चाहिँ अलिकति चाहिँ सम्मानको दृष्टिले हेर्ने, पैसा कमाए पनि नकमाए पनि अथवा चाहिँ काम जस्तो सुकै जति तल्लो स्तरको काम गरे पनि चाहिँ मान्छेले चाहिँ अलिकति राम्रो दृष्टिले हेर्ने त्यस्तो गर्छन्। तर चाहिँ हामी यो खाडी देशबाट चाहिँ फर्कनेहरूलाई चाहिँ खाडीबाट आएको भनेपछि त्यसै चाहिँ मान्छेले चाहिँ अलिकति नराम्रो दृष्टिले हेर्ने, लेबर काम गरेर आएको, गर्मी ठाउँमा खाडीमा ए अरबमा गएर आएको भन्ने त्यस्तो चाहिँ कन्सेप्ट छ मान्छेको। खासमा चाहिँ मेरो सेक्युरिटीको हो जागिर त हुन त, तर चाहिँ यो काम पनि सेक्युरिटीभित्रै पर्छ र काम चाहिँ सजिलै छ। इन्डोर ड्युटी हो, भित्रै जागिर गर्छौँ। र यही सेक्युरिटीको जागिरलाई पनि नेपालमा चाहिँ ए पाले दाइ भनेर भन्ने, पाले गेट पाले भन्ने, अलिकति होच्याएर चौकीदार भन्ने जस्तो, चाकडी गर्ने भन्ने जस्तो चाहिँ एक किसिमले चाकडीबाज भन्ने जस्तो दृष्टिले चाहिँ हेर्ने चलन छ। त्यो एकदमै गलत हो। पहिला कुरो चाहिँ कामको जेसुकै काम भए पनि स्वदेश विदेश जहाँ पनि कामको सम्मान हुनुपर्छ। काम चाहिँ अब विदेशमा हो भने जति सानो तल्लो स्तरको यो फोहोर उठाउने, झाडु लगाउँदै हिँड्ने, सडकमा फोहोर उठाउनेलाई पनि नमस्कार, गुड मर्निङ यस्तो चाहिँ गरेर चाहिँ सम्मान गर्छन् ठुला ठुला म्यानेजरहरू, डाइरेक्टरहरू, यस्तो मान्छेहरूले। तिनीहरूले कामको निकै सम्मान गर्न जानेका हुन्छन्। विदेशमा कामको सम्मान हुन्छ, ठुलो मान्छेहरूले चाहिँ पनि साना मान्छेहरूलाई उत्तिकै सम्मान गर्छन्, सबै काम बराबर हो भन्ने हुन्छ। तर नेपालमा चाहिँ यो एकदमै छैन। त्यसैले नेपालीहरूले स्वदेशमै बसेर चाहिँ सानोतिनो भए पनि आम्दानी गर्न सकिने हुँदा हुँदै पनि चाहिँ विदेश किन जान्छन् त? कारण त्यही हो, नेपालमा कामको सम्मान छैन, इज्जत हुँदैन। अब कृषि कार्यमा लाग्यो भने ए गोठालो भएर अथवा चाहिँ हलो जोतेर बसेको छ, दुनियाँका छोरा कहाँ कहाँ गए भनेर चाहिँ घरमै बाबुआमाले भन्छन् वा श्रीमतीले भन्लिन्। अनि चाहिँ अब अरू काम त झन् अझै न्यून स्तरको मान्छेहरूले ठेलागाडा आदि होटल व्यवसायहरूबाट, सानातिना चाहिँ पसलहरूबाट पनि निकै कमाइ गरिरहेका हुन्छन्, आम्दानी राम्रो छ। तर मान्छेले त्यसमा हात हालिहाल्न सक्दैन, इज्जत छैन, कामको सम्मान छैन। त्यसैले जस्तै हामीलाई पनि त्यही हो। अब चाहिँ सेक्युरिटीको जागिर हो, तर नेपालमा चाहिँ अब यस्तो प्रकृतिको जागिर छ भनेर चाहिँ भन्ने कुरो आउँदैन। अब सबैलाई भन्ने कुरो पनि भएन, सेक्युरिटी हो भनिदियो बस सकियो। तर चाहिँ मान्छेहरूले सोध्छन् ए पालेको रहेछ, उभिरहने होला है, गेटमा होला है भन्ने यस्तो यस्तो चाहिँ भन्छन्। अब सोलर ठोक्न पर्ला है, खुट्टा बजार, यहाँ खुट्टा सुट्टा केही बजार्नु पर्दैन। गेटमै पनि कतिपय ड्युटी गेटमै पनि गर्छन् गर्नु त साथीहरू, तर चाहिँ उनीहरूले नै नमस्कार गर्छन् या गुड मर्निङ गर्छन्, यसो हात उठाइदिएपछि हुन्छ, उनीहरूले नै पहिला गर्छन्। हामीले गर्नुपर्ने भन्ने काहीँ पनि हुँदैन, त्यस्तो हो। र यो चाहिँ मेन कुरो चाहिँ मुख्य कुरो कामको सम्मान गर्नु पर्यो। जहाँ भए पनि हामीहरू चाहिँ कामको सम्मान गऱ्यौँ भने सुखपूर्वक जिउन कमाउन सक्छौँ र सबैले सम्मान पाउँछ। र यही भएर चाहिँ मैले चाहिँ आज यो चाहिँ भिडियो बनाउने प्रयास गरेको, खासमा चाहिँ अरू केही पनि होइन। र र काम पर्दा यताउति चाहिँ अब हरेक पोस्टहरू छोडेर चाहिँ हिँड्न मिल्दैन। एकजना साथी यहाँ रिसेप्सनमा छन्, यो रिसेप्सनमा छन्। यहाँ पनि एउटा कम्प्युटर छ, त्यसमा चाहिँ इन्टरनेट जोडिएको छ। यहाँ सबैतिर चाहिँ वाइफाईको सुविधा छ जहाँ गए पनि यो एरिया परिसरभरि। र नेटहरू चलाउन रातिमा धेरै काम हुँदैन, नेटहरू चलाउन पाइन्छ। र यो कम्प्युटरमा पनि अब नेट जोडिएको छ, यसमा चाहिँ न्युजहरू यो साथीले पनि समाचार हेरिरहन् यहाँ। यो इन्डियाको चाहिँ साथी हो, समाचारहरू हेर्न यताउति चाहिँ हेर्न सकिन्छ। क्यामेरा त हाम्रो यहाँ कन्ट्रोल रुममा चाहिँ छैन बरु क्यामेरा, नत्र यहाँ रिसेप्सनमा पनि क्यामेरा छ। तर चाहिँ त्यो क्यामेरा भए पनि खासै फरक पर्दैन, हामीले चाहिँ नराम्रो खराब काम गर्ने कुरो हुँदैन। हामीलाई यहाँको रुल्सको बारेमा सबै थाहा हुन्छ, त्यसो भएर कसरी चल्नुपर्छ भन्ने थाहा हुन्छ। यहाँ नियमहरू कडा छ छन त। अब हामीले यो मात्रै नभएर अरू काम पनि हेर्नुपर्छ। यहाँ बाइचान्स आग लागि भयो, फायर भयो भने चाहिँ त्यो फायरको चाहिँ लोकेसन यहाँ एउटा मोनिटर छ, त्यसमा हेरेर चाहिँ कुन तलाको कुन रुममा कतापट्टि र कुन डिटेक्टरनिर चाहिँ फायर भएको आगो लागेको हो भनेर चाहिँ यहीँबाट हेर्न मिल्छ। अनि चाहिँ एउटा इमर्जेन्सी लिफ्ट लिएर चाहिँ स्वाट्ट माथि गएर चाहिँ त्यहाँ चाबी साबी खोलेर एक्सेस कार्ड चाबीहरू खोलेर चाहिँ त्यो आइडेन्टिफाई गरेर यदि रियल नै फायर रहेछ भने हामीले त्यसलाई चाहिँ निभाउने त्यहीँ यो फायर एक्सटिङ्ग्विसर सिलिन्डरहरू हुन्छ, त्यसले चाहिँ निभाउनुपर्छ। र यदि होइन छ भने चाहिँ त्यसलाई डिएक्टिभेट साइलेन्सहरू गर्नुपर्छ र बन्द छोड्छ, नत्र भने यहाँ चाहिँ पुरै एनाउन्सहरू आउँछ, हल्ला हुन्छ र त्यो डाइरेक्ट पुलिसमा पनि जान्छ। यहाँ त 3 मिनटभन्दा बढी भयो भने पुलिसमा जान्छ र पुलिस चाहिँ साइरन बजाउँदै पुलिस एम्बुलेन्सहरू सबै चाहिँ आउँछन्। अनि चाहिँ निकै धेरै गाडीहरू यहाँ जम्मा हुन्छ। यदि फेक फायर रहेछ भने र हामीले गल्ती गरेको रहेछौँ भने त्यसमा पेनाल्टी पनि तिर्नुपर्ने हुन्छ पुलिसलाई। यस्तो हुन्छ जागिर, यस्तै हो सेक्युरिटीको। नेपालमा पनि यस्तै किसिमको जागिर हो हुन त पुलिसहरूको। खास गरी हामीले चाहिँ त्यस प्रकृतिको जागिर चाहिँ यहाँ गर्छौँ। यहाँ रेडियो कम्युनिकेसनको लागि चाहिँ यहाँ रेडियोहरू दिएको छ, रेडियो वाकीटकीहरू दिएको छ, त्यसमा कुरा गर्न सकिन्छ। हरेक सुविधा छ। अब यहीँ पनि अब यहाँ प्रिन्टरहरू छ, त्यहाँ चाहिँ कम्प्युटरहरू छ। यो चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ आवश्यकता अनुसारको। कलर प्रिन्टर छ, इमेलहरू फ्याक्सहरू गर्नको लागि, स्क्यानहरू गर्नको लागि सबै सुविधा छ। यहाँ रेडियो सेट छ, यो रेडियो सेट हो, यो टेलिफोन हो, अनि चाहिँ सबै कुरा छ। र पानी पिउनको लागि चाहिँ यहाँ जारको सुविधा छ, त्यहाँ पानीको जार छ, यहाँनिर टोइलेट छ, यहाँ लकरहरू छ, चियाका सामग्रीहरू त्यहाँ छ, उता पेन्ट्री छ, त्यहाँ चाहिँ हामी खाना खान सक्छौँ। खाना त यहाँ बनाउँदैनौँ। माइक्रोवेभहरू हिटरहरू छन् त, माइक्रोवेभ यहीँ पनि छ माइक्रोवेभ, त्यसमा चाहिँ खाना तताउन चाहिँ सक्छौँ। खाना बनाउने त बनाउनु पर्दैन, कम्पनीले प्रोभाइड गरेको छ खानेकुराहरू। यस्तै हो विदेशको चाहिँ जागिर। अब मान्छेहरूले चाहिँ अब त्यही हो, नराम्रो दृष्टिले हेर्छ, कता बसेर आएको, खाडी बसेर आएको भनेर चाहिँ। त्यसो भएर मैले चाहिँ यो एउटा चाहिँ भिडियो बनाउने प्रयास गरेको। धेरै नै वर्ष भयो म यहाँ आएको। हस्त, नमस्कार।